कुरा है, कोही चेलीबेटी आफ्नो लाइफ, आफ्नो पर्सनल लाइफ जिइरहेको छ, कसैसँग छ भने, केही चिज पाएको छ भने कसैको हक अधिकार छैन त्यसलाई पब्लिक गर्नुलाई, कसैको पनि छैन।
तपाईँलाई थाहा छ, मैले उसलाई प्रिन्सेसको बारेमा यति जति बोली, मैले सबै ठाउँ भन्दैछु, तँलाई के समस्या?
बुझ्नुभयो?
जब मलाई समस्या छैन, उसको पास्टमा के थियो थिएन त्यो मलाई कुनै कुराको त्यहाँनिर ऊ नै छैन भने तँलाई आएर अहिले उठाउनु पर्ने।
तर हामीलाई होइन दाइ, होइन दाइ, हामीलाई समस्या छ। हामीलाई भिडियो आएपछि मैले मेरो साथीहरूलाई पनि भनेको, यो दिदी के भएको एउटा चेली भएर यो हामीलाई पठाए, यो दिदीले कतिजनालाई पठायो होला, कति बेइज्जत हुँदैन? तपाईँलाई त समस्या छैन नि त, हामीलाई त नराम्रो लाग्छ नि त दाइ।
भिडियो हामीले खुद देखेको छ।
हामी त अलिकति अब बुझ्ने भन्नु कि नभन्नु यो मलाई थाहा छैन, तर मलाई चाहिँ नराम्रो लाग्यो। मलाई अपरिचित अनि आएर रुकमणी यो दिदीलाई स्टप गर भने यो चिज भनेर
यस्तो हो क्या वर्षा, म नेपालमा हुन्थेँ भने यसलाई कहाँसम्म के गराउँथेँ होइन। यहाँनिर बस्दाखेरि न यहाँनिर हामी एउटा अस्ति मान्छे पनि गएको केस गर्नलाई, यो सानोतिनो केस त्यस्तो उसमा लिँदैन, त्यसलाई चाहिँ डिटेली जानुपर्छ, डिपली ओर्नुपर्छ अनि मात्रै जान्छ। सानोतिनो केस लिएर गयो, यो यहाँ कतिवटा केसहरू हुन्छन्, यहाँ बोलेको भरमा यो उसमा कसैले पनि लिँदैन क्या।
म त्यही त नि, सुन्नु न, म तँलाई यो गर्छु अहिले आएर आम्मा कसम मारिया सिस्टर तिमीहरूलाई यो गर्छु गर्छु नभन्नु, भोलिको दिनमा मैले नै तैँले यसरी भिडियो हामीलाई सेयर गरेको छ भने मैले नै बोल्यो भने सबै जागिन्छ। अलिकति दिमाग लाउनु यो चिज चाहिँ। मैले त्यो प्रिन्सेसलाई चिन्छु, म पर परदेशीलाई चिन्छु, त्यो भिडियो किन पठाएको तपाईँले? के मजाले पठाएको तपाईँले त्यो भिडियो?
म एउटा कुरा भन्छु ल, मारिया दिदी जो छ नि, अब उसँग अपरिचितको कुरा भइरहेछ। अपरिचितको कुरा भनेको दले ग्याङसँग भएको है। त्यो डिबेटमा चाहिँ मारिया दिदी घुसेको। इफ ऊ समाजसेवी थियो भने ऊ दलालतिर किन आउँदैछ त, होइन?
एक्ज्याक्टली।
र अर्को कुरा, परदेशी दाई र प्रिन्सेसको बारेमा उनीहरूको पर्सनल लाइफ हो, उनीहरू जेसुकै गरोस्, हामीसँग भिडियो आउँदा हामीले अगाडि फरवर्ड गरेका छैन। र अर्को कुरा, त्यो हुँदाखेरि दिदी यो वर्षाले पनि भनेको छ, त्यो दिदीलाई त्यस्तो यस्तो गर्छ, त्यो दिदीसँग टाढै हो भन्दाखेरि पनि हामीले कति सम्झायो, दिदी तपाईँ यस्तो काम किन गर्छ, तपाईँ समाजसेवी मान्छे यस्तो नगर्नु भन्दाखेरि ऊ आफै फेक आइडी बनाउँदै मुख छाड्दै हिँड्दै गर्नुहुन्छ होइन। र रह्यो अर्को कुरा, जुन यो अपरिचितलाई भनेको छ नि, त मेरो मरेको भाइको याद आउँछ तेरो बोली सुन्दा, त्यो इमोसनल ब्ल्याकमेल किन गर्ने? तपाईँलाई टिकटकमा चिना हो, टिकटकमा भेटा हो, तपाईँले भाइ दाई साइनो बनाउन आएको होइन।
एक्ज्याक्टली।
तपाईँ तपाईँको काम गर्नुहोस्, तपाईँले हामीसँग जोडिनु पर्दैन।
त्यो अगाडिबाट मात्रै हो साइनो लाउने।
एक्ज्याक्टली।
हो, त्यो मुखले मात्रै ठिक्क पारेर हुँदैन होइन।
यो भनेको यस्तो हो क्या रुकमणी, के छ भने यसलाई चाहिँ यो तल पर्नलाई भनेपछि तल पर्नलाई यता त गर्नलाई भनेपछि के भन्छ नि, यसलाई अरूको सपोर्ट लिन खोज्ने, यो एक्लै लड्न सक्दैन नि, एक्लै लडेर यसको कुनै अब छैन, यसले
पछाडि के के गरे भन्ने कुरा त मैले हिजो करतुत देखिसकेँ सबै।
तर गलत ठाउँमा आइपुग्यो नि त परदेशी ऊ सपोर्ट लिन पनि।
लड्न कसरी लडोस् भनेपछि त्यहाँदेखि
हामी त्यो फेरि साथीभाइ भनेर हामी गलत गरेको छ भने पनि हामी छुपाउँदैन,
यसलाई
ए
हामी राइटमा बोल्ने हो हामी।
हामी कहाँ पहिला त्यही
परदेशी
सुन, सुन एउटा
त।
दाइ एकछिन एकछिन परदेशी।
कुरा वर्षा, सुन, हामी तिमीहरू आफ्नो लाइफ चलाउँथ्यौँ, हामी हाम्रो लाइफ चलाएर समाजसेवा गरेर बस्थ्यौँ।
हजुर हजुर
यो आइसकेपछि कति भाँडेकी छ यसले, यो दिदी भनाउँदीले।
हजुर। अति अनि
अनि मेरो भिडियोमा के मैले मेरो गल्ती मैले भाग देखाएर बसेको छु?
म बोलौँ यता सुन्नु न यार, मलाई बोल्न दिनु एक मिनट ल।
मेरो अपरेसन गरेको चिज मैले मेरो साथीलाई देखाएको, त्यहाँनिर पट्टी बकाइदा देखिएको छ। ओके, एउटा कुरा मारिया चिज क्लियर भएर बस। अनि अर्को कुरा, तेरो पनि भिडियो मसँग छ, तर तँ जस्तो घटिया र निचाइमै म होइन कि पतिताइमै होइन, म नारी भएर नारीको इज्जत गर्ने मान्छे हुँ होइन।
एकछिन सिस्टर ल, म बोल्छु ल एक मिनट।
तैँले हिजो अस्तिसम्म अपरिचितले मलाई हेल्प गर्छ हेल्प गर्छ भनेर अपरिचितको सपोर्टले बोलेको रहेछस्, अब माथि आएर बोल्न किन तलबाट रेकर्ड गरेर उतातिर आफ्नो लाइफ खोलेर सुनाइरहेको छस्
आउनु। एकछिन एकछिन, म एउटा बोलेँ है एकछिन। अहिले सबैले यहाँ अपरिचित अपरिचित त्यस भनेको छ नि, कहिले पनि अपरिचित उसको सपोर्टमा बोलेको छैन। एक जे छ राइटको कुरा गरेको छ जति छ। अनि अर्को कुरा अपरिचितले बोल्ने भनेको मैले चिनेको दिदीबहिनी साथीभाइ हो, मुख नछाड, भिडियो नउठा, यसको बारेमा हो। कहिले पनि कसैको सपोर्टमा कोही पनि बोलेको छैन, स्पेसली झन् अपरिचित बोलेको छैन, छैन।
होइन? सुन्नु, अपरिचित दाईसँग रुक्मिणी तपाईँहरूसँग हाम्रो झगडा के विषयले पऱ्यो भने दले भन्ने विषयले पऱ्यो हो। ओके, ल भन्नुहोस्।
हजुर हजुर, हो हो हो।
अस्ति मैले खत्रीलाई पनि के भनेको भने, खत्रीले मोनिका दिदीलाई बर्दुबईमा भन्ने बेलामा मैले अमित सरले खत्री एकचोटि अफिसमा जाऊ, भाइहरू लिएर अफिसमा गएर कुरा गर, बरु हामी जानुपर्छ भने हामी पनि गइदिन्छौँ भनेर भन्यो। हामी पनि दले विरुद्ध हामी त लडिरहेको छ भने हामी पनि सपोर्ट गर्छौँ। यदि मोनिका दिदीले नै गलत गर्नुभएको छ भने हामी मोनिका दिदीलाई पनि छोड्दैनौँ नि त। मैले त खत्रीलाई मैले भनेको।
सुन्नुहोस् ल, यता सुन्नुहोस् न, म भन्छु ल तपाईँलाई एउटा कुरा एकछिन ल प्लिज सिस्टर।
अनि अर्को कुरा एकछिन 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 खत्री।
ए
अनि यति मात्रै नभएर बिचमा मैले अर्जुनले खत्री सर अनि मोनिका दिदी भएर हामीले कलमा पनि कुरा गरेर अफिस जाने भन्ने कुरा गरेको। अब अहिले चाहिँ अफिसले 2 तारिकसम्मको टाइम दिएको रहेछ भने वेट गर्नुहोस् तपाईँहरू 2 तारिकसम्म। 2 तारिकपछि पनि समस्याको समाधान भएन भने हामी पनि गइदिन्छौँ तपाईँहरूको लागि बोल्न।
सही हो।
म सिधै भन्दैछु, मैले अस्ति पनि तपाईँलाई भनेको।
सुन्नुहोस् है ल, सुन्नुहोस् ल।
म कहिले
म त्यो विषयमा बोल्न आएको होइन क्या सिस्टर। मलाई अब जेसुकै गरून् उनीहरूले, अन्त कहाँतिर के कनेक्ट गरेको छ, म मेरो लागि बोल्न आएको, म कसैलाई चिन्दिनँ, न म उसलाई चिन्छु। तपाईँ भनेको हिजो अस्ति भेटेको सबैजना मेरो लागि साथी हो, त्यो पनि दिदी पनि मैले अस्ति सुन्नुहोस् न।
सब हामी टिकटकबाट ल म खत्रीसँग ल प्रत्यक्ष रूपमा भेट्या, खत्री तिमी हामी भेट्या होइन त, ल भन त।
हो एकदम एकदम सुन्नुहोस् है, म
के गरे मलाई दिदी भनेर सम्बोधन गरिसकेपछि मैले तिमीलाई भाइ भने हो किन त्यतिखेर पनि?
हो एकदम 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 मैले न परदेशीलाई चिन्छु न प्रिन्सेस, म कसैलाई पनि चिन्दैन है। म सबै मेरो लागि साथी हो है। सुन्नुहोस् है, जब मान्छे मैले भने नि, मैले अस्ति पनि मनिका दिदीसँग बोल्दाखेरि सुरुमा मैले मुख छाडेको होइन ल, बुझ्नुभयो नि।
होइन होइन,
मैले उहाँलाई तपाईँ भनेर बोल्छु भने उहाँले मलाई तँ भनेर बोल्ने अधिकार काहीँ पनि छैन क्या, बुझ्नुभयो नि। छ, मैले तपाईँ भन्छु भने उसले मलाई तँ भन्न कहिले पनि पाउँदैन क्या।
हामीले गल्तीको लागि गल्ती भनिराखेको छौँ।
रह्यो सुन्नुहोस्, रह्यो अर्को कुरा क्या, रह्यो अर्को कुरा, मेरो नाम चाहिँ त्यही खत्री हो, मेरो नाम केशव खत्री हो, बुझ्नुभयो। मेरो नाम केशव खत्री हो, मेरो घर चाहिँ बुटोल हो। म कसैसँग पनि डराएर हे हे गरेर म हिँड्दैन क्या। म जे कुरा हो फ्याक्ट बोल्छु, डाइरेक्ट बोल्छु क्या। म कसैलाई पनि नराम्रो भनेको छैन। अस्ति अर्पण केसीको लाइभमा चढेर मेरो र मेरो बहिनीको फोटो किन उठाइयो?
कहिले कहिले
उही दिन जुन दिन मनिका दिदीसँग झगडा भएको छ त्यसको राति मेरो फोटो र भिडियो उठाएको छ बहिनीको।
को को थियो त्यो लाइभमा? म त थिएन है, म एकछिन गएको थिएँ, म झरेँ होइन।
मनिका दिदी यता सुन्नुहोस् है, रुनु भयो है, कसको लाइभमा रुनु I don't know, मलाई थाहा छैन कसको लाइभमा आएर रुनुभयो।
म बिरामी पनि थिएँ।
अनि त्यहाँबाट त्यो लाइभ छोडेर अर्पण केसीको लाइभमा उहाँ जानुभयो है, सुन्नुहोस् है, सुन्नुहोस् है, जानुभयो र त्यसपछि मेरो प्रोफाइलभित्र छिरेर पाँच पाँच सुन्नुहोस्, पाँच पाँचवटा आइडीबाट मसँग आएको मेसेजहरू छ क्या।
मलाई त म एकछिन थिएँ त्यो लाइभमा हो होइन। पछि जब सुन्नु, म कतिखेर झरेँ भनेपछि म भनिदिन्छु तपाईँलाई, जब सागर दाईको फोटो नराख्नु भन्दा भन्दै अर्पण दाईले राख्नु भयो नि, तब म झरेँ हो।
त्यो भनेको मनिका यता सुन्नुहोस् क्या, प्रिन्सेस सिस्टर, मनिका दिदीको पनि गल्ती छ क्या, बुझ्नुभयो। जानी जानी गुमा हात हाल्ने मान्छे गएर दिदीलाई लाज लागेन थोरै, त्यस्तो मान्छेको लाइफमा गएर दुनियाँको फोटो भिडियो नङ्गाउँदा मान्छेलाई लाज लाग्नुपर्छ थोरै।
एकछिन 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 एकछिन, म खत्रे खत्री, म एउटा कुरा भन्छु, मोनिका र मारिया सिमिलर हो। मोनिका आधी हो भने मारिया पुरै हो, यिनीहरू दुइटा एउटै हो।
मैले सुन्नुहोस्, मैले कसैलाई नराम्रो
एउटा कुरा होइन, एउटा कुरा खत्री खत्री, त्यहाँ त्यो लाइभमा परदेशी दाई हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरूले भन्नु पर्ने ठाउँमा उहाँले के भन्नुभयो भने उठाइदिनुहोस्, सबैको फोटो उठाइदिनुहोस्।
हो हो।
त्यो मतलब त्यो राम्रो होइन के। कुनै बेला अब हामीले त तपाईँहरूको फोटो उठाएको छैन है।
सुन्नु है सुन्नु, मैले केही पनि बोलेको छैन। जब सागर दाईको भिडियो
तपाईँले होइन,
अनि
होइन,
तपाईँले भने होइन के, परदेशी दाईले भने।
यता सुन्नुहोस् न, अनि परदेशी दाई यहाँ सुन्नुहोस् न एक मिनट क्या, मेरो कुरा मसँग टाइम छैन क्या। अनि परदेशी दाई मेरो कुरा सुन्नुहोस् है, म तपाईँलाई चिन्दैन, तपाईँले पनि मलाई चिन्दैन, बुझ्नु पनि। तपाईँ कुरा बुझेर मात्रै बोल्ने गर्नुहोस्। अर्पण केसीको लाइभमा चढेर तपाईँले अस्ति मलाई के भन्नुभएको थियो याद छ नि दाई? याद छ नि दाई? मसँग रेकर्ड छ क्या दाई?
छ, मैले के भने थाहा छ, त्यहाँनिर खत्रीले चाहिँ त्यहाँनिर उसलाई उसको आमा
यहाँ सुन्नुहोस्, मान्छेले कुरो तिमी पनि के भन्नुभयो, तिमी पनि मान्छे खतम छौ भन्नुभयो क्या। मान्छे कुरो बुझेर सुरुमा मनिका दिदीलाई मुख छाडेको मैले होइन क्या दाई। यहाँ सोध्नुहोस्, जसलाई पनि सोध्नुहोस् क्या।
त्यो मलाई थाहा छैन, त्यो विषय थाहा छैन, तिमीले मुख छाडेको कसले भन्ने त्यसमा मलाई थाहा भएन। यदि त्यहाँनिर मैले बोलेको कुराले तिमीलाई त्यस्तो असर परेको छ भने त्यसको लागि म सरी भन्छु यहीँबाट है। तर तिमीसँग मेरो दुश्मनी छैन हेर खत्री, तिमीसँग
छैन दाई,
यही ठिक हो, सरी भन्नु नै ठुलो।
मैले बोलेको पनि छैन होइन होइन
मैले तपाईँको वाइफलाई नै जहिले म रेस्पेक्ट गरेर बोलेको छु, मैले कहिले पनि डिसरेस्पेक्ट गरेको छैन ल।
होइन, ठिक छ, तिमी बोल्यौ त्यो मोनिकाजीसँग कुरा मलाई कहाँनिर चित्त दुख्यो भने सुन है, त्यो मैले के सुने, मैले यति मात्र सुने भने चाहिँ खत्रीले चाहिँ मोनिकाजीको आमालाई उठाउँछु रे भनेपछि मोनिकासँग प्रब्लम छ भने मोनिकासँग सुन न, मोनिकाकोसँग प्रब्लम छ भने मोनिकासँग सोल्भ गर के।
मैले जहिले तपाईँलाई पनि रेस्पेक्ट गर्छु, उसलाई जसलाई पनि रेस्पेक्ट गर्छु क्या। हो मैले भने दाइ, त्यो बोलेको प्रुफ ल्याउ न, म तेरो आमालाई उठाउँछु, म तेरो घरसम्म पुग्न सक्छु भनेको। मैले आमा उठाउँछु भनेको होइन, म तपाईँको घरसम्म पुग्न सक्छु भनेको
सुन त्यो, तर आमासँग जाने होइन नि त खत्री, खत्री आमासँग जाने होइन नि त, त्यही कारणले मैले भनेको आमासँग जान्छौ भने
दाइ। त्यो म बोलेको प्रुफ ल्याउनु त। अनि दाइ, ए दादा, मलाई यता सुन्नुहोस् न दादा, म उसको घरसम्म पुग्छु भनेको, आमा उठाउँछु भनेको छैन मैले। ल प्रुफ ल्याउनुहोस् ल, म सरी माग्छु ल, त्यस्तो भनेको रहेछु भने।
होइन, त्यस्तो भनेको छौ भने तिमी त्यो पार्टमा तिमी राइट छौ। यदि आमासँग गएको छैन भनेपछि उनले मलाई मोनिका र
तर एउटा कुरा परदेशी, म एउटा होइन होइन, परदेशी एउटा कुरा भन्छु, अलिकति कोही मान्छेले फोटो भिडियो उठाउँछ भन्दैमा बुरुक बुरुक भएर तपाईँले सपोर्ट दिने होइन। तपाईँको चेली, तपाईँको वाइफको लागि हामी यसरी बोलेको छ भने तपाईँले बुझ्नुहोस्,
नै अहिले मैले बुझेँ नि त, अहिले मैले बुझेँ त्यति
हामी त्यस्तो मान्छे होइन।
अर्को कुरा
बेलाको सिचुएसन कस्तो थियो
जस्तो कि भिडियो उठाउँछु
भयो प्रिन्सेस सिस्टर,
वर्षा
यो होइन, भिडियो उठाउँछु भन्दाखेरि तपाईँ कति खुसी भएको थियो?
एउटा कुरा ल, लास्ट कुरा, लास्ट कुरा है, एउटा कुरा, वर्षा सिस्टर एक मिनट, एक मिनट ल,
तपाईँहरूले एकचोटि केही बोल्नुभयो त्यतिखेर?
नै कसरी एउटा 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 ल वर्षा वर्षा जब मेरो
हजुर हजुर
एक मिनट दाइ,
फोटो र भिडियो उठिसक्यो
हजुर,
एक मिनट मलाई टाइम दिनु न,
भने म किन खुसी नहुनु? मेरो फोटो र भिडियो
एक मिनट मलाई टाइम दिनु न,
एकचोटि।
त्योभन्दा पहिला उठिसक्यो।
मलाई एक मिनट क्या। अर्को कुरा रह्यो बर्दुबईमा कि सुन्नुहोस् न, बर्दुबईमा मनिका प्रिन्सेस हामी यताउता राइडर फाइटर को को थियो, हामी सबको भेट भयो।
ल बोल बोल ल ल।
हाम्रो दाई बुढाथोकी दाई अनि दुनियाँ को को थियो, हाम्रो मोहन दाई हुनुहुन्थ्यो, सबैजना मान्छे हुनुहुन्थ्यो है।
अमित सर, अमित सर राइडर
सुन्नुहोस्, सबैजना मान्छे हुनुहुन्थ्यो त्यहाँनिर। कुरा के भन्नु, मनिका दिदीलाई त्यहाँ पनि मैले रेस्पेक्ट गरेर भनेको, मैले त्यहाँ पनि नराम्रो के भनेको नि, यहाँ प्रिन्सेस सिस्टर छ, मैले त्यो दिन केही पनि नराम्रो बोले होइन क्या। दिदी त्यो भाइ हो, मेरो भाइ हो, त्यसको कारोबार मिलाउनुहोस् हो। मैले के भने दिदीलाई, म जान भ्याउँदिनँ, मेरो ड्युटी हुन्छ नि त, अनि मेरो ड्युटी हुन्छ।
राइट राइट
अनि मनिका दिदीले हुन्छ म अफिस पठाइदियो, मिलाउँछु भन्यो, भेट्छु भन्यो। अनि भाइ चाहिँ अस्तिको दिन अफिस गएको क्या, बुझ्नुभयो। अफिस गएर मनिका दिदी उहाँसँग भेटेन रे। किन भेटेन? जब अफिसमा पठाएपछि भेट्छु भनेपछि मान्छेलाई भेट्नु पऱ्यो नि त।
ठिक छ काम थियो होला है भाइ, मेरो यस्तो यस्तो काम छ, म यहाँ छु भनेर बिजी छु भन्न नि त सक्थ्यो नि त उसले।
सही हो।
मान्छे 400-400 रुपियाँ खर्च गरेर फुजेरबाट चाहिँ 400 रुपियाँ फ्रीमा आउँदैन क्या दादा।
ल म अब के भन्छु होइन, खत्री ब्रो सुन है, सुन, अब म चाहिँ एउटा कुरा भन्छु तिमीलाई, तिमीसँग टाइम छैन भन्छौ। अब मोनिकाको कुरा मोनिकासँग रह्यो, त्यहीँसँग गर्नु। मैले किन तिमीलाई त्यस्तो मैले भनेको भने चाहिँ नानी त्यो कुरा सुनिसकेपछि कि म मोनिकाको मम्मी आमा उठाइदिन्छु भन्दाखेरि चाहिँ किन जो व्यक्तिसँग छ त्यहीसँग सर्ट आउट गर्ने हो, त्यो अगाडि पछाडि जाने, त्यही कारणले मैले उठाइदिएँ भने त्यो मैले स्वीकार्छु, मैले भनेको कुरा भनिदिन्छु मैले, होइन।
यस्तो परदेशी ब्रदर म सिधै होइन, तपाईँ परदेशी ब्रदर कुरा निकाल्दै गएपछि एकदम धेरै छ। सिरियसली भन्नुपर्दा तपाईँको बुढी प्रिन्सेस एकदम राइट गुड छ, मैले धेरै ठाउँमा हेरेको पनि छु। तपाईँले जे नहुनु भइसक्यो, अब मनबाट होस् या जेसुकैबाट होस्, माफ दिने नदिने त्यो हाम्रो ठाउँमा सरी माग्ने त्यही नै महानता हो तपाईँको, बुझ्नुभयो? तपाईँले केही बुझाएको छैन क्या।
होइन, मैले त्यही त मैले भनिसकेँ, मैले मबाट गल्ती हुन्छ, मैले गरेको छु भने गरेको भनिदिन्छु, नगरेको कुरालाई आएर भन्छ मारिया भडुवाले जस्तो भन्छ नि, त्यसमा कहिले सरी माग्दैन, त्यस्तोसँग लडेर जान्छु म, जेसुकै गर्नु छु गरोस् मलाई के फरक पर्दैन।
सत्य तथ्य नपुजेसम्म दाइ कुनै कुरामा पनि बोल्नु हुँदैन क्या।
ओ
मैले धेरै टाइम वेट गरेको क्या, लङ टाइमसम्म वेट गरेर दिदीले गर्छ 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 बोल्छ होला।
हो, तिमी होइन खत्री, तिमी मेरो लाइफमा पनि आउँथ्यौ, तिमी मेरो लाइफमा आएको थियो, तिमीसँग मेरो नम्बर थियो होला, तिमीले मलाई कल गर्न सक्थ्यौ, नभए कसैले नम्बर लिएर भन्न सक्थ्यौ यस्तो थियो भनेर।
अस्ति दिदी गएर नभेटेपछि मलाई रिस उठेको हो क्या।
त मैले ल त्यो कुरा तिम्रो पहिलाको के कन्भर्सेसन भएको थियो त्यो मैले बुझिनँ, तर पछाडि जब मैले सुनेँ मोनिका रुँदै आयो, उसले के भन्यो मेरो आमालाई उठाइदिन्छु म, एउटा मेरो बाउ नभएको मान्छे आमा मात्र हुनुहुन्छ मोनिकाजीले भन्दाखेरि होइन किन खत्रीले त्यस्तो भनेको त, एउटा जहाँको कुरा छ उसँग सर्ट आउट गर्नुपर्ने कुरालाई त्यो अब फ्यामिलीसँग परिवारसँग किन पुगेको त भने त्यताबाट रिस जसलाई पनि रिस उठ्छ, जसलाई पनि एउटा चिनेको
मैले
परदेशी
साथी हो, तिम्रो बारेमा तिम्रो
होइन, मैले त्यस्तो
परदेशी दाई होइन, परदेशी दाई, यो मान्छेले अहिलेसम्म त्यस्तो के अरे आमा बाउसम्म गएको थिएन, ऊ एकदम राम्ररी सोबर भएर बोलिरहेको थियो होइन।
साथीले गर्दा रिस उठ्छ।
अनि के अरे मोनिका दिदी चाहिँ पुरै एग्रेसिभ भएर उहाँलाई मुख छाडेर त्यस पछाडि चाहिँ मेरो म टुरी मान्छेको मेरो एउटा आमा मात्रै छ भनेर उसले कुरा निकाले हो। म त्यो लाइनमा बसेर सुनिरहेको
हो त्यही हो, त्यही सुन्दाखेरि रुक्मणी सुन, त्यही सुन्दाखेरि खत्रीले चाहिँ छोरा मान्छे भएर चाहिँ किन आमासँग पुगेको त, आमालाई किन उठाउँछु भनेको त भन्ने कुरा लिएर मैले खत्रीलाई भनेको त्यो चाहिँ मैले भनेको स्वीकारेको र तिमीलाई मैले सरी पनि भनिसकेको छु। अब बाँकी भनेको अब तिमीलाई
अब पनि नेक्स्ट टाइमबाट परदेशीबाट बुझेर सोचेर मात्र बोल्नुहोस् है हर कुरामा। यो चाहिँ सबैजनालाई सबै कुरा बुझ्नु।
हो। नबुझिकन एकैचोटि एक्सन लिन हुँदैन कि तपाईँ दुईतिरको कुरा सुन्नुपर्छ।
मेरो त्यो दिनको राति मेरो आइडी शुद्ध उडाइयो क्या दाइ, त्यो दिनको राति मेरो आइडी शुद्ध उडाइयो क्या, मेरो आइडी शुद्ध उड्यो क्या। कस्तो कस्तो मान्छेहरू होला क्या, कहाँ कहाँसम्मको निच सोच भएको मान्छेहरू होला क्या यहाँ। म चाहिँ केही भन्दैन, म कसैलाई पनि, मेरो लागि सबैजना सेम हो होइन।
अपरिचित।
मेरो यता सुन्नुहोस् है, त्यो दिन ल रिसको ढोकमा आवेगमा आएर मैले त्यो दिन मैले त्यो दिदीलाई पनि त्यस्तो भनेर रहेछु भने मेरो मनदेखि सरी है, मैले भनेको त छैन होइन, इभन मैले भनेको रहेछु भने त्यसको लागि सरी है, मैले यहीँबाट भने।
खत्री है, अब धेरै कुरा नबोल्नु, मेरो पनि यहाँनिर अर्को कुरा हुँदैछ, त्यही भएर मलाई यहाँनिर कुरा गर्न जानु छ त्यहाँनिर।
ल ल फुपू
म चाहिँ निस्केको,
ठिक छ, मैले तिमीलाई गल्ती भनेको छु भने
जाने हो जानु, तर मारिया देखिस् तैँले दुनियाँलाई हामीलाई कति जुदाइ अहिले इनमा के भयो तैँले गर्दा हामी।
त्यो वर्षा हामी पछि कुरा गरौँला, पछि कुरा गर्छु वर्षा।
म चाहिँ निस्केको कि म चाहिँ एकदम बिजी छु।
अनि के भन्छ अरे खत्री है, हामी पछि कुरा गरौँ, अहिले अर्को काम परिरहेछ, म त्यहाँ जान्छु, यहाँ मलाई भनिरहेछन्, अनि त्योसँग कुरा गर्छु म है। ल पछि कुरा गर्छु।
तर गतिलो त तपाईँ पनि होइन दाइ यार परदेशी, मलाई कस्तो मुख छाडे सरी भन्नु त
तिमीलाई मुख छाडे, तिमीले मलाई मुख छाडे छाडे छैन, पछि कुरा गर्छु, म आउँछु तिमीसँग कुरा गर्न।
होइन, सरी भनेर जानु नत्र फेरि मुख छाड्छु म त।
ल है। ए फेरि मुख छाड, फेरि दिमाग खराब नगर, यहाँनिर गएर मुख छाड्छौ तिमी, त्यही कुरा त तिमी तिमीले मुख छाड्ने।
परदेशी दाई, तपाईँले पनि होइन, तपाईँले पनि मुख छाड्नुभयो होला, उसले पनि छाड्यो होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ है।
अँ
सरी भन्नु नि दाइ,
एकअर्कालाई सरी भनिदिनु नि, तपाईँ जानुहोस्, तपाईँसँग हामीलाई केही दुश्मनी पनि छैन।
दाइ सरी भन्नु न।
मलाई दाइ नभन, मलाई दाइ नभन, सरी भनिदिन्छु, मलाई बालै फरक। ल दाइ चाहिँ नभन, दाइ चाहिँ नभन, पहिला दाइ भन्दैन भन न।
ल सरी भन्नु त। ओके मेरो बुढा सरी भन्नुहोस्।
है बुढा होइन, त्यस्तो बुढा सुढा होइन, मलाई परदेशी भन, मलाई बुढा त्यो मन पर्दैन थियो, झ्याउ लाग्ने त्यस्तो कुरा। ल म पछि कुरा गर्छु म तिमीसँग आएर।
होइन होइन केही छैन, सरी चाहिँदैन, एक्सेप्ट पनि गर्दैन म त्यो सरी पनि होइन। नेक्स्ट टाइमबाट हर कोहीको कुरामा बोल्नु छ भने दुईतर्फी कुरा बुझेर बोल्नु।
तपाईँलाई कसैले सुनाउन आउँछ कि तिमी यिनीहरूको टिमले यस्तो भनेर?
होइन म
हामी टिम होइन, हामी साथी भनेको हामी थोरै ग्रुप मात्र छ, हामी कसैको उसमा गएर बोल्ने पनि होइन।
ठिक छ, होइन होइन केही छैन वर्षा रुक्मणी होइन, त्यस्तो तिमीहरूसँग हाम्रो कुनै त्यसरी अब ठुलै दुश्मनी लिएर बस्या पनि होइन। कुरा गर्दा कुरा जहाँ पनि यताउता एउटा कुरा बिग्रिन्छ, नबिग्रिने कुरा जसले पनि बोलिदिन्छ, तर त्यसलाई चाहिँ अब पछि अब पोइन्ट चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो कि कहाँनिर के भइरहेछ भन्ने कुरा आयो भने सबै कुरा सल्भ हुन्छ।
परदेशी दाइ, एउटा कुरा भन्छु, तपाईँहरूले जुन ट्याग दिनुभएको छ नि हामीलाई, त्यो ट्याग तपाईँहरूमा पनि लागु हुन्छ। जुन छाडा ग्याङ भन्नुहुन्छ नि, अस्ति सबैको पेसेन्स लेभल हेऱ्यो, सबैको सोबरनेस देखियो है।
कुन
त्यहाँनिर छाडा ग्याङ कसलाई भन्छ र कसले मतलब कस्तोलाई भन्छ भनेर चाहिँ ल।
छाडा त सुन न, जसले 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 गाली निकाल्छ त्यसलाई पनि गाली गर्नै पर्छ। म पनि त्यो एकदम शान्त स्वभाव भएर साधु त होइन, म पनि गाली गर्ने, जसले मलाई गाली गर्छ त्यसलाई पनि गाली गर्छु, जसलाई पनि गाली गर्छु।
हो,
तर यस्तो हुन्छ कि कसैले गाली नगर्दा म त्यसलाई गाली गर्दैन। म चाहिँ मलाई राम्रोसँग बोलिदिन्छ तिमी त भन्छ नि, म त्यसरी बोलिदिन्छु। भन्छ नि मलाई जसले जे दिन्छ म त्यसलाई त्यही दिन्छु। हो त्यही हो।
हामी पनि त्यस्तै हो होइन, तर हामीले चाहिँ हामी साथीभाइमा मात्रै बोल्ने कुरा हो त्यो कुरा होइन।
अब तिमीहरूलाई त्यसमा
हामी जिस्केर जेसुकै भनौँ न, हामी हाम्रो ब्लडमा भने हो नि त। तर तपाईँहरूले के अरे अर्को ब्लडमा गएर के भन्नुहुन्छ, तिनीहरू छाडा ग्याङको छाडा मात्रै बोल्छ, यो गर्छ होइन, त्यो चाहिँ राम्रो भएन क्या।
त्यो यस्तो हो कि त्यो बेलाको अब भने नि रिसमा यता त परे जो पनि पर्छ। तिमीहरूसँग हाम्रो प्रब्लम हुँदा, हामीसँग तिम्रो प्रब्लम हुँदा हामीले तिम्रो बारेमा बोल्यौँ होला, तिमीहरूले हाम्रो बारेमा बोल्यो होला। त्यो त्यति बेला थियो। अबदेखि मलाई तिमीहरूको बारेमा बोल्नु पनि छैन, मलाई तिमीहरूले छाडा बोल्यो यता भन्नु पनि छैन। किनभने तिमीहरूसँग जब तिमीहरूले मसँग आएर राम्रोसँग कुरा गर्यो भने म तिमीहरूसँग राम्रोसँग कुरा गर्छु। मेरो भनेको त्यही हो।
होइन, तपाईँलाई चाहिँ खालि यति मात्रै भन्नु भएन, तपाईँसँग रिलेटेड छैन भने कसैले भन्न आउँछ भने त्यो तिनीहरूको चोइस हो, भन्न सक्नु पर्यो कि।
ओके।
त्यति चाहिँ तपाईँसँग अलिकति हुन्छ नि, के भन्छ त्यसलाई, अब कमन सेन्स हुनु पर्यो के मान्छेमा।
कमन सेन्स एकदम छ रुक्मणी होइन। अब तिमीले मसँग बोल्यो अहिले अर्को व्यक्ति आएर बोलिदियो भने त्यसमा होइन ठिकै छ, केही छैन, जे जस्तो अब भयो भयो।
बिन्दास गिन्ता।
अब मलाई चाहिँ अरू होइन, मसँग चाहिँ मारियाको इस्यु छ, त्यसले जुन तरिकाले गर्यो त्यो चाहिँ उनै छैन, त्योसँग कुरा गर्छु म है, पछि कुरा गरौँ।
तर हाम्रो डिबेट भने खालि दले ग्याङसँग हेल्दी वेमा डिबेट थियो। हामीले एकअर्कालाई कसैलाई मुख पनि छाडेको थिएन, कोही पर्सनल लाइफसँग कुनै डिटेल्स गएको थिएन।
एकदम त्यो दले ग्याङसँग गर्नु तिमीहरू आफ्नो राइट पाथमा छौ होइन, त्यो उसमा तिमीले गर्न सक्छौ होइन। त्यो पनि दले ग्याङसँग जसले ठग्छ।
तर परदेशीजी तपाईँ एउटा मर्द हुनुहुन्छ भने मारियाको त्यो केस चाहिँ गर्नुहोस् है मजाले।
हो, हामी पनि त्यही भन्छौँ।
नै मैले यस्तो हो कि मैले यहाँनिर गर्ने किन त्यसलाई मैले के गर्नु, म एउटा छोरा मान्छे छोरी मान्छे
अनि अर्को कुरा परदेशी ब्रदर, दलेको कुरा हो, तपाईँ पनि दलेको अगेन्स्ट हुनुहुन्छ भने चुपचाप लागेर टाढा बस्नुहोस् नगरकोटीबाट।
नै। यस्तो हो, सुन्नु न, मलाई नगरकोटीसँग त्यो दलेलाई नगरकोटीको दलेको हिसाबमा आउँछ नि बोल्नु, त्यसमा केही भएन। तर मैले एउटा चाहिँ उसको उसमा गर्दा हामीले देखेको अनुसार, मैले देखेको अनुसार चाहिँ जति पनि मैले लगभग 11, 12, 14 वर्ष होला समथिङ उसलाई चिनेको होइन, मैले फेसबुकबाटै चिनेको पहिला टिकटक भन्दा नि, अनि यहाँ आएर टिकटकमा पछि भेट भयो, कुराकानी भयो। तर हाम्रोसँग चाहिँ जति पनि काम गर्यो, पैसा हामीले चाहिँ उठाएर अरूलाई सहयोग गर्ने यता गर्ने काम चाहिँ भएको थियो। दलले कसैबाट कति पैसा प्रुफसम्म आउँछ नि हामीले छोड्दैन भनिरहेको छ त। मैले त सामान्य भन्छु त, कसैको पैसा खाएको छैन मनिकाजी, तपाईँलाई हामी यहीँ नै ठोक्छौँ, हामीले गर्छौँ भनेर त्यो कुरा गरिरहेको छ त। त्यति आयो भने हामी पनि छोड्दैनौँ नि। उसले पैसा खाएर कसैलाई दलाली गरेर गरिरहेको छैन, उसको जब हो, जब उसले गर्न पाउँछ, जबमा कसैले जसले पनि गर्छ, कोहीले सेक्युरिटी गर्ला, कोहीले के गर्ला होइन, कोहीले कस्तो गर्ला, जब भन्ने गर्नु। तर जब गर्दा बित्तिकै अरूलाई चाहिँ इफेक्ट नहोस् कि उसले ठगेर नखाओस् भन्ने त्यो हो कि मैले गलत भने होइन।
साथीको रूपमा ओके छ, साथी मान्नुपर्छ, तर दले दले नै हो, त्यो दलिनी नै हो। अनि नेक्स्ट
हाम्रो घरमा
अब फेरि अब त्यस्तै
टाइमबाट तपाईँ जहाँसुकै जानु साथीभाइ बोल्नु, तर उसले अरूको बारेमा बोलिरहेछ भने तेल हाल्ने काम, घिउ हाल्ने काम तपाईँले नगर्नुहोस्। दले दले हो, यो बिन्दास दले हो।
म तेल पनि हाल्दैन, म घिउ पनि हाल्छु।
बिन्दासले मेरो एक्सको साइड चिक्स उडाएको छ। बिन्दास दले हो, अपरिचित दले हो। बिन्दासलाई आँ गर्नु त एकचोटि।